अहिले चाहिँ म फालेलुङ गाउँपालिकाको चौरी महोत्सव लाग्ने जग्गा चाराते भन्ने जग्गा जाँदैछु। अन्त चाहिँ उनको स्वेटर चाहिँ त्यहाँनिर सुटिङ भएको जग्गा पनि हो। अनि अहिले चाहिँ ठ्याक्क म फिदिम बजारमा छु। यो फिदिम बजारबाट छुट्टिँदो रहेछ। अनि यता गयो भने चाहिँ पुग्छ ताप्लेजुङ, तर हामी चाहिँ यही फिदिम बजारबाट अलिक परदेखि छुट्टिँदो रहेछ बाटो, त्यता जान्छौँ। ल हामी चाहिँ अब हिँडौँ। यो फिदिम बजार भयो, अनि यता आउँछ के लाइन भन्छ ल, हेर्दै म बोर्ड हेर्दै भन्छु ल। यहाँदेखि उकालो गयौँ हो। यो चाहिँ फिदिममै पर्छ, यताबाट आउँदा पनि हुने रहेछ। यहाँ माथि चाहिँ मालपोत भेटिन्छ, मालपोत कार्यालय भेटिन्छ यता। अनि यताबाट आउँदा पनि हुने रहेछ। यो यताबाट चाहिँ के अरे वकिल कार्यालय लेखेको रहेछ क्या। हामीले चाहिँ के अदालत लेखेको होला भन्ने हेर्दै आयौँ, तर वकिल रहेछ। यताबाट आउँदा पनि हुन्छ। ठ्याक्कै यहाँ एउटा ग्यारेज छ क्या, यो ग्यारेजको छेउमा चाहिँ यहाँ सल्लेरी 12 किलोमिटर लेखेको छ नि, यहाँ यो ठाउँमा आउनु पऱ्यो क्या ठ्याक्कै। नगर प्रहरी बिट पनि रहेछ नि त यहाँ छेउमा। पर आधी बाटोसम्म चाहिँ पिचै छ भनिरहेछ, त्यहाँदेखि उँभो चाहिँ पिच छैन अरे। अब कस्तो हुन्छ बाटोहरू म भन्दै जान्छु हजुरहरूलाई। हामी चाहिँ अहिले खोलामा आइपुग्यौँ। खोलै खोला हिँड्यौ नि बकुला, तिमी नाच म मादल ठोकुला। त्यस्तै हुने भयो त यहाँ त। ओहो, पल्लो गाउँदेखि वल्लो गाउँ आउने बाटो नै खराब छैन रहेछ यहाँ। पुल थियो कि क्या हो, पुल थियो होला यहाँ। पल्लो गाउँदेखि वल्लो गाउँ आउनको लागि त पुल चाहियो नि त एउटा। के के थियो छैन, केही छैन। बर्खा भोल पहिरो बाढी आउँदाखेरि यो बाटो अवरुद्ध हुने रहेछ। खोला पनि तरिसक्यौँ, अहिले चाहिँ दामी रोड आयो फेरि। अब यो कहाँसम्म चाहिँ यस्तो छ भन्ने कुरा थाहा छैन, फर्स्ट टाइम गइँदैछ, केही थाहा छैन। तपाईँहरूलाई म बताउँदै बताउँदै जानेछु। अहिले चाहिँ पानी पऱ्यो, अब रेनकोट लाउन आँटेको पानी परेर। म त भोक पो लाग्दैछ हौ। I'm ready, I'm done. म त झोला पनि छ नि त। ल हामी चाहिँ अब हिँडौँ, पानी झरीमा भए पनि के गर्नु, जानै पर्यो होइन। नेसनल रेनकोट लगाइरहेको छौँ, जाने हो। यो बजार चाहिँ डेरी बजार अरे। हामी चाहिँ अहिले डेरी बजार भन्ने ठाउँमा आइपुग्यौँ। पानी परेर यस्तो छ बाटो पनि, टर्निङ यस्तो छ कि सानो सानो टर्निङ, ब्लाइन्ड टर्निङहरू छ। यस्तो डेन्जर छ बाटो चाहिँ। डेरी बजार क्षेत्र प्रवेश गऱ्यौँ। बाटोको हालत त यस्तो छ, पिच अरे, यो के हो पिच हो त, सबै बिग्रेछ पहिरो झरेर। यहाँबाट चाहिँ छुट्टिँदो रहेछ बाटो। हामी चाहिँ उँभो जानु पर्यो, उता गयो भने चाहिँ अर्कोतिर रहेछ, यता जानु पर्यो। यो बाटो नछोडी गयो भने माथि पुगिन्छ अरे चारराते। यहाँ सन्दकपुर पनि यही बाटो जान्छ अरे। अब चाहिँ गाउँ गाउँ गाउँको बाटो जानुपर्ने रहेछ कि, मूल बाटो चाहिँ छोडेर। यस्तो भोक लागिसक्यो कि एउटा घरको नाम निशाना पनि भेटिएन। खोइ यहाँ माथि कहाँ छ भन्दै थियो, दुई तिनवटा घरमा खाजा बनाउँछ भन्दै थियो, भेटिनौँ हामीहरू। निकै लेकाइसक्यौँ हामीहरू। बाटो पनि यस्तो छ, के हो के हो यो। खाजा चाहिँ बोकेर आउनुपर्ने रहेछ, खानेकुराहरू चाहिँ बोकिएन। एकदम भोकले गाह्रो बनायो क्या हामीलाई त। यो जग्गा चाहिँ भैँसे भन्दो रहेछ। हामीहरू तलबाट हिँडेको, त्यो बाटो छुटेको ठाउँबाट हिँडेको एक घन्टा त भयो है, एक घन्टासम्ममा घरहरू पनि भेटेन कि, अलिअलि बिचमा भेट्यो, केही थिएन। अब यहाँदेखि 9.5 किलोमिटर अरे यता। अब यहाँ तल हामी चाहिँ खाजा बनाइ मागेर भए पनि चाउचाउको सुप खाएर पनि जाने, केही खाएको छैन बिहानदेखि। हेलमेटले खत्तम बनायो मेरो कपाल त। ल अब हामी चाहिँ तल गएर खाजा खाएर जाने। यस्तो भोक लागेको छ कि आम्मामा, भोक भनेको कसम होला। यस्तो दामी ठाउँमा आइपुग्यौँ कि हामीहरू। हेर्नु त आम्मो, यहाँ तल हो, यहाँनिर गाईहरू चरिरहेछ। यो सब गुराँसको बोट हो। यहाँ चाहिँ गुराँस फुल्ने सिजनमा आयो भने चाहिँ बब्बाल हुने रहेछ। गुराँसको बोट त कति कति दामी। मौसमले चाहिँ आज साथ दिएको छैन, हिजोसम्म त राम्रो थियो भन्दै थियो, तर पनि ठिकै छ, यत्तिको खुल्दियो भने पनि वा है दामी नि। दुःख गरे अनुसारको ठाउँहरू भेटिँदैछ है। अब चाहिँ तलतिर बाटो पुरा नराम्रो थियो नि त, र अब आउँदा चाहिँ दामी हुँदैछ है। अब चाहिँ हामी निकै माथि नै आइसक्यौँ। हेर्नु न, यस्तो गोठहरू देखेपछि चाहिँ चौरीको गोठहरू जस्तो लाग्छ क्या, माथि लेकतिर यस्तै हुन्छ नि त। दामी है। बाटो चाहिँ एकदम खराब छ है, यस्तो छ बाटो, कसरी पुग्नु अनि चार राते हामीहरू। आम्मामा, पानी जस्तै परेछ नि त, ठुलो पानी परेर बिजोग भयो। यहाँ चौरीको बच्चा चौरी चरिरहेको छ। अनि यतैतिर होला। ओइ हान्दैन हान्दैन, नहान है चौरी, ए बाँधेको रहेछ। बच्चा माउ र बच्चा रहेछ यहाँ। आम्मामा, यस्तो दामी देखिन्छ यो घोडाहरू। ल आइपुग्यौँ है हामीहरू चार राते। चार राते आइयो, साह्रै दुःख पाइयो। यो टाइममा चाहिँ नआउँदा पनि हुने रहेछ। खोइ कहिले मौसम खुलेर कहिले आउँदा हुने होला, तर हामी चाहिँ मौसम नखुलेर होला बिजोग भइयो। देखिएन पनि, भ्यूहरू पनि देखिएन, केही देखिएन। दामी दामीहरू छ नि सिन त, कि भ्यू त दामी छ, तर के गर्नु हुस्सो लागेर केही छैन। आजलाई यस्तै छ है। अब पानी पनि पर्न थाल्यो, अब चाहिँ जाउँ। उक्रियो दिन उक्रियो, दामी देखियो। म अलि माथि डाँडाबाट गर्छु भिडियो। वाउ, ऊ पर रहेछ नि त डाँडा, ऊ यता यता रहेछ जाने ठाउँ त, पर घर रहेछ त अनि। आम्मामा दामी देखियो है। ल चार राते यही है अहिले चाहिँ फालेलुङ गाउँपालिकाको उनको स्वेटर मुभी सुटिङ भएको जग्गाहरू। ल दामी देख्यो अहिले, जस्ट भर्खर दिन खुल्यो। ए अहिले यस्तो छ है। यहाँ पिलर रहेछ, इन्डिया नेपालको छुट्याउने हो कि। ल दामी भ्यू देखियो, पानी परिरहेछ। हामी अघि ऊ माथि डाँडा गयौँ होइन त, त्यहाँ माथि डाँडा गयौँ अघि हामीहरू। यस्तो दामी ठाउँ रहेछ नि त। अघिको सशस्त्रहरू आइपुगेछ उता, उता आउनुहुँदैछ। मलाई यो जङ्गलहरू पुरा हेर्न मन लागेको थियो कि, कस्तो दामी। ल दामी ठाउँमा आइपुग्यो। आम्मा यो हो नि त भ्यू भनेको त। आम्मा है कस्तो दामी देखेँ क्या आम्मा। अहिले चाहिँ हामीले उकासोमै त्यस्तो दुःख पाएर आइयो, तर अहिले उकासियो, भ्यू राम्रो आयो, दामी। आम्मा स्वर्गमा आए जस्तो भयो नि, आनन्द भयो। अघि त कस्तो रिग्रेट भइरहेको थियो क्या, ए बित्थामा आएछ जस्तो लागेको थियो, तर एकछिन भए पनि दामी मौसम खुल्यो कि, वाह कस्तो मजा आयो नि, दामी दामी दामी। अम्बो झन् दामी देखियो यार। ल हेर्नु त, अनि यस्तो भ्यू हेर्नु पाउँदाखेरि स्वर्गको आनन्द आउँदैन त। भेडाहरू चरिरहेको रहेछ।
हाम्रो सिमानाको पोल चाहिँ यहाँ रहेछ है, पिल्लर यहाँ छ। अहिले भर्खर फेरि उक्रेर कस्तो दामी मौसम भएको थियो, फेरि यस्तै भइहाल्यो कि अब फेरि उक्रिन्छ कि। यहाँ एउटा रहेछ घर, यहाँ चाहिँ लज पनि रहेछ, याक लज। यहाँनिर फालेलुङ चाराते लेखेको छ होइन। यहाँ यही कन्ट्याक्ट गरेर आउँदा पनि हुने रहेछ नि त, यहीँ बस्नेको लागि पनि रहेछ कि एभाइलेबल। यहाँ चाहिँ दामी घोडाहरू चढिरहेछ, दामी भ्यू चाहिँ देखिरहेछ यहाँ। पर पनि छ 6-7वटा, एउटा बच्चा पनि छ घोडाको। ऊ माथि आयो घोडा, हान्दैन त्यसले। जङ्गे घोडा आयो, जङ्गे। हामी चाहिँ त्यो याक लजमा बसेर खाजा खाइकन आयौँ। खाजा पनि अहिले त सिजन रहेन नि त, अब 15 दिन मात्रै छ अरे बस्नलाई। त्यहाँदेखि 3 महिनाको लागि चाहिँ घरै जानुहुन्छ अरे, मेमेङ अरे घर। अनि त्यस पछाडि फेरि 3 महिनापछि मात्रै सिजन लाग्दो रहेछ, अहिले चाहिँ अफ सिजन रहेछ। अनि अब त्यहाँनिर केही थिएन नास्ता, अनि चाउचाउ त दामी बनाइदिनु भएको थियो। तातो यस्तो जाडोमा कस्तो मिठो भएको कि। चाउचाउको सुप खायौँ, भेजिटेबलहरू मजाले लाएर बनाइदिनु भएको थियो, मिठो भयो। अनि यस्तै छ। अब फर्किने यहाँदेखि। मेरो मोबाइलको पनि ब्याट्री पुरा डाउन भयो नि त। अनि यति नै हो। मैले लास्टमा यहाँ के अरे लजको पनि त्यहाँ मैले फोन नम्बरहरू पनि दिएको छु होइन। कता हो, म त अल्मलिएँ त। यस्तै छ यहाँनिर अब भ्यूहरू होइन। हुस्सु लागेर केही देखेन, अलिकति उक्रेको छ, त्यही भएर देखाइहालेँ। अनि अब चाहिँ हामीहरू फर्किन्छौँ। हामी सन्दकपुरबाट फर्किने भनेको, तर बाटो पुरा अप्ठ्यारो रहेछ र फेरि यतैबाट आयौँ। अब यतैबाट हामी फिटिङ हुँदैन, फेरि फर्कन्छौँ। आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्छु। अब हजुरहरूसँग म चाहिँ अर्को भिडियोमा भेट्छु। आजलाई चाहिँ बाई बाई।